नेपाली कम्युनिस्ट पार्टी नेकपाले भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट आगामी प्रतिनिधि सभा निर्वाचनका लागि सर्वसम्मत उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। नेकपा चितवन निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत जगतपुरमा सम्पन्न बैठकले दाहाललाई प्रत्यक्षतर्फको उम्मेद्वारका रूपमा सर्वसम्मत सिफारिस गर्ने निर्णय गरेको हो। बैठकको निर्णय जिल्ला कमिटी हुँदै प्रदेश कमिटी मार्फत केन्द्रमा पठाइने नेकपाका नेता सन्तोष पनेरूले जानकारी दिए। भरतपुर महानगरपालिकाको कार्यकाल अझै करिब एक वर्ष बाँकी रहँदै दाहालले राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारी गरेको जनाइएको छ। सर्वसम्मत उम्मेद्वार सिफारिस बैठकमा स्वयं उपस्थित दाहालले भरतपुर महानगरपालिकामा झण्डै 9 वर्ष काम गरेको अनुभव र जनताबाट पाएको अपार माया नै आफ्नो मुख्य शक्ति भएको बताइन्। उनले जनताको विश्वास र साथलाई साथमा लिएर आगामी निर्वाचनमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिन्। दाहालले विगतमा काठमाडौँ क्षेत्रबाट उम्मेद्वार बनेर हार स्वीकार गर्न समेत तयार भएको परिस्थितिको सामना गरिसकेको स्मरण गर्दै चितवन क्षेत्र नम्बर 3 का जनताले आफूलाई विश्वास गर्ने दावी गरिन्। भरतपुर र माडी क्षेत्रका जनताको निरन्तर साथ र मायाले आफूलाई सधैँ प्रेरित गर्दै आएको भन्दै उनले सिंगो जीवन जनताको सेवामा समर्पित रहेको बताइन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा माडी नगरपालिका सहित भरतपुर महानगरपालिकाका 19वटा वडाहरू पर्दछन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा यसै क्षेत्रबाट रेणु दाहालका पिता तथा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए। 2079 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको गठबन्धनबाट उम्मेद्वार बनेका डाक्टर भोजराज अधिकारी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेसँग पराजित भएका थिए। सोही निर्वाचनमा कांग्रेसबाट विद्रोह गरी एमालेको समर्थनमा माछा चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका दिनेश कोइराला पनि पराजित भएका थिए।